.6 मेगाहर्ज, 077420336 र 9851065405।
स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो, यो हो नयाँ खबर।
नमस्कार। एफएम ब्यान्डको 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको बिहान 8 बजेको नयाँ खबरमा म हरिप्रसाद भूषालको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अर्घाखाँचीमा हिजो 14 जनामा नयाँ संक्रमण पुष्टि। 13 वर्षीय छोरीलाई करणी गरेको आरोपमा एक व्यक्ति अर्घाखाँचीको पाणिनीबाट प्रहरी नियन्त्रणमा। अर्घाखाँचीमा हिजोबाट साउनभरका लागि निषेधाज्ञा सुरु। अर्घाखाँची जिल्लामा कोरोना भाइरस महामारीका बीच स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै कक्षा 11 को परीक्षा सुरु। सिन्धुपाल्चोकमा गैराती पनि ठुलो बाढी, 2 दिन यता 2 दर्जन बढी घर बगायो। मन्त्रीको टुङ्गो लगाउन नेकपा माओवादी केन्द्रको बैठक बस्दै। र ए डिभिजन लिग अब कार्तिकको अन्त्यबाट सुरु हुने, विजेताले 75 लाख रुपियाँ पाउने।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाई हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपिडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी तथा एनआइसियु पिआइसियु सेवा।
Modular ICU, CCU, 64 slice CT scan तथा कपाल प्रत्यारोपण सेवा।
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा।
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा।
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था।
सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै ऱ्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर city hospital, airport road, Bhairahawa, phone number 071526375, mobile 9746402490।
अब खबर विस्तारमा। 13 वर्षीय छोरीलाई करणी गरेको आरोपमा प्रहरीले बाबुलाई पक्राउ गरेको छ। पाणिनी गाउँपालिका वडा नम्बर 8 बस्ने 48 वर्षीय एक पुरुषलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। घर नजिकै रहेको जङ्गलमा घाँस काट्न गएको अवस्थामा ती पुरुषले छोरीलाई जबरजस्ती करणी गरेको आरोप लागेका उनलाई विशेष सूचनाको आधारमा प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरी चौकी पालीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अर्घाखाँची जिल्लामा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएपछि 14 दिनको लागि रोग फैलिन नदिन निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा हिजो बिहानदेखि लागू भएको हो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले हिजो 12 बजेदेखि लागू हुने गरी 30 गतेसम्मका लागि निषेधाज्ञा गरिएको जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले जनाएको छ। निषेधाज्ञामा खाद्य, फलफुल, डेरी, तरकारी जस्ता अत्यावश्यक पसल स्वास्थ्य मापदण्ड पालना गर्दै बिहान 6 बजेदेखि 9 बजेसम्म खोल्न दिइने प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले जानकारी दिनुभयो। यस्तै अति अत्यावश्यक बाहेकका सम्पूर्ण यातायातका साधन बन्द रहनेछन् भने बैङ्क तथा वित्तीय संस्था पनि पूर्ण रूपमा बन्द हुने जनाइएको छ। जिल्लाका विद्यालय, क्याम्पस, शैक्षिक संस्थाहरूमा परीक्षाका कार्यक्रमहरू यथावत सञ्चालन हुने भएका छन्। यस्तै जिल्ला बाहिर पनि परीक्षा दिन जाने विद्यार्थीहरू रहेको अवस्थामा जान सक्ने जनाइएको छ। उनीहरूलाई प्रवेश पत्रका आधारमा जान दिइनेछ। अर्घाखाँची जिल्लामा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो हिजो साँझसम्मको अपडेट हो। यो सँगै जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 585 पुगेको छ, जसमा सन्धिखर्क नगरपालिकामा 281 जना, भूमिका स्थान नगरपालिकामा 115 जना, सिद्धगङ्गा नगरपालिकामा 25 जना, मालारानी गाउँपालिकामा 65 जना, पाणिनी गाउँपालिकामा 91 र छत्रदेव गाउँपालिकामा 8 जना सक्रिय संक्रमित रहेका छन्। जिल्लामा गत वर्षदेखि हालसम्म कुल संक्रमितको संख्या 3435 पुगेको छ। यस्तै जिल्ला प्रशासन कार्यालयका अनुसार कोरोना संक्रमणका कारण जिल्लामा हालसम्म 72 जनाले ज्यान गुमाएका छन्। अर्घाखाँची जिल्लामा कोरोना भाइरस महामारीका बीच स्वास्थ्य सुरक्षा मापदण्ड अवलम्बन गरेर कक्षा 11 को परीक्षा हिजोबाट सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूको अनुकूलतामा परीक्षा सञ्चालन गर्न भनेपछि विभिन्न विद्यालयहरूमा कक्षा 11 को परीक्षा सुरु गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइका अनुसार कोरोना भाइरसको जोखिमबाट बच्नका लागि स्वास्थ्य सुरक्षा सतर्कता मापदण्ड अपनाएर परीक्षा सुरु गरिएको हो। वार्षिक परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि अनुसार विद्यालयले कक्षा 11 को परीक्षा सुरु गरेको बताइएको छ। सिन्धुपाल्चोकमा गएराती पनि ठूलो बाढी आएको छ। शनिबार साँझदेखि मेलम्ची खोलामा सुरु भएको बाढी आउने क्रम अहिले पनि जारी रहेको छ। खोलाले आसपासका स्थानमा व्यापक कटान गरेको जनाइएको छ। बाढीले सडक पनि बगाएपछि मेलम्ची बजारसँगको सम्पर्क पनि टुटेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बाहुने पार्टीको पुलमा पनि थप क्षति पुर्याएको छ भने सडक बगाएपछि आवत जावत नै ठप्प भएको छ। मेलम्ची बजारको मुख्य भागमै बाढी पसेको छ भने बजारमा पुग्ने सबै बाटाहरू बन्द भएका छन्। हिजो बाढीले हेलम्बुको चनौटे स्थित हेलम्बुले जोड्ने रातो पुल र गल्याङथुममा एउटा झोलङ्गे पुल बगाएको थियो। शनिबार साँझ यता 2 दर्जन घर बाढीले बगाइसकेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। बैठकले माओवादी केन्द्रले सरकारमा पठाउने मन्त्रीको टुङ्गो लगाउने बताइएको छ। आज मन्त्री टुङ्गो लगाएर भोलिसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने तयारी रहेको माओवादी केन्द्रका एक नेताले जानकारी दिनुभएको छ। हिजोको स्थायी कमिटी बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले एमालेको माधव नेपाल समूहले सरकारमा जाने नजाने निर्णय गर्न केही समय पर्खन भनेकोले ढिलाइ भएको र अब छिट्टै मन्त्री परिषद विस्तार हुने बताउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार कुबाटोबाट बनेको बताउनु भएको छ। हिजो पुष्पलाल स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा उहाँले वर्तमान सरकार निर्वाचनबाट नभई कुबाटोबाट आएकोले यसलाई प्रतिगमनकारी सरकार भन्नुपर्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले निर्वाचन र जनादेशका माध्यमबाट अर्को सरकार आउँछ भने त्यसलाई प्रतिगमन नभनिने स्पष्ट समेत पार्नुभएको छ। उहाँले सरकार गठनको लागि आफ्नै पार्टीका नेताहरूले सहयोग गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले माधव नेपाल समूहप्रति लक्षित गर्दै आफ्नै पार्टीको सरकार ढालेर प्रतिपक्षमा पुगेर बेसरम कामहरू भइरहेको टिप्पणी गर्नुभएको हो। पछिल्लो 24 घण्टामा 1,95,132 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। भेरोसेल खोपको पहिलो मात्रा 1,27,464, दोस्रो मात्रा 3,402 र जोन्सन एन्ड जोन्सन खोप 64,166 जनाले लगाएको जनाइएको छ।
वीर अस्पतालमा आन्दोलनरत स्वास्थ्यकर्मी र प्रहरीबीच झडप हुँदा 4 प्रदर्शनकारी घाइते भएका छन्। अस्पतालका प्रमुख प्रशासकीय अधिकारी डाक्टर जागेश्वर गौतम विरुद्ध वीरका स्वास्थ्यकर्मीहरूले प्रदर्शन गरेका हुन्। हिजो उनीहरूको प्रदर्शन दबाउन प्रहरीले लाठी चार्ज गरेको थियो। आन्दोलनका संयोजक दीपक मुडवरीका अनुसार उनीहरूले प्रदर्शनलाई निरन्तरता दिनेछन्। प्रमुख प्रशासकीय अधिकारीमा नियुक्त भएको लामो समयसम्म पनि कुनै ठोस काम गर्न नसकेको भन्दै स्वास्थ्यकर्मीहरू डाक्टर गौतम विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। प्रहरीको दबावका बावजुद स्वास्थ्यकर्मीहरूले फेरि प्रदर्शन गर्ने बताएका छन्। वीर अस्पतालमा प्रदर्शन भइरहँदा डाक्टर गौतम भने अस्पतालबाट बाहिरिएका थिए। सर्वोच्च अदालतले दधिराम नेउपाने र दिनेश पन्थीलाई सांसद पदबाट हटाएको विषयमा विपक्षीसँग लिखित जवाफ माग गरेको छ। नेकपा माओवादी केन्द्रबाट निर्वाचित उहाँहरूलाई दल त्याग गरेको भन्दै माओवादी केन्द्रले निष्कासन गरेपछि लुम्बिनी प्रदेशसभा पदबाट उहाँहरू पदमुक्त हुनुभएको थियो। आफूहरूले दल त्याग नगरेको भन्दै उहाँहरूले नेकपा माओवादी केन्द्र, निर्वाचन आयोग, लुम्बिनी प्रदेशसभा सचिवालय लगायतलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। रिटमा न्यायाधीश आनन्दमोहन भट्टराईको इजलासले विपक्षीसँग लिखित जवाफ माग गरेको हो। नयाँ खबरमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको कामदिस जिल्लामा गत हप्ता भएको व्यापक वर्षापछि आएको बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 113 पुगेको बताइएको छ। अझै दर्जनौँ व्यक्ति हराइरहेका र अन्य 70 जना भन्दा बढी घाइते भएको जनाइएको छ। नुरिस्तान प्रान्तको कमदिस जिल्लामा भारी वर्षाका कारण बुधबार बाढीमा परी बेपत्ता व्यक्तिहरूमध्ये केही व्यक्ति अझै हराइरहेका छन्। बाढीका कारण जिल्लाको करिब 12 किलोमिटर सडक भत्किएको छ। 173 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। प्राकृतिक प्रकोप व्यवस्थापन राज्यमन्त्री गुलाम बहाउद्दिनले बताएअनुसार स्थिति भयावह बनेको छ। यस प्रान्तका विधायकहरूले बाढी प्रभावित बासिन्दाहरूलाई तत्काल सहयोगको आवश्यकता रहेको उल्लेख गरेका छन्। नयाँ खबरमा अब एउटा खेल प्रसङ्ग। असोज 3 गतेबाट सुरु हुने भनिएको नेपाली क्लब फुटबलको सर्वोच्च लिग शहीद स्मारक ए डिभिजन लिग अब कार्तिक 29 गतेबाट सुरु हुने भएको छ। साफ च्याम्पियनसिप अक्टोबरको पहिलो साताबाट सुरु हुने भएको कारण ए डिभिजन लिगको मिति झन्डै 2 महिनापछि सारिएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फा र सहभागी 14वटै क्लबका प्रतिनिधिहरूबीचको बैठकले सो निर्णय गरेको हो। एन्फा र क्लबका प्रतिनिधिहरूबीचको बैठकले लिगको विजेताले पाउने पुरस्कार राशिमा पनि वृद्धि गरेको छ। यसपटकको ए डिभिजन लिग विजेताले 75 लाख रुपियाँ पुरस्कार पाउने भएको छ। विजेताले पाउने पुरस्कार राशिमा 25 लाख रुपियाँ वृद्धि गरिएको हो। त्यस्तै लिगमा दोस्रो हुने टोलीले 50 लाख रुपियाँ प्राप्त गर्नेछ। दोस्रो स्थान ओगट्ने टोलीले पहिले 25 लाख रुपियाँ प्राप्त गर्ने गरेको थियो। अझै लिगमा सहभागी बन्ने सबै टोलीले एन्फाबाट 20-20 लाख रुपियाँ पाउने टुङ्गो समेत लागिसकेको छ। अहिलेलाई नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीमा हिजो 14 जना कोरोनाका नयाँ संक्रमित थपिए। 13 वर्षीय छोरी करणी गरेको आरोपमा एक व्यक्ति अर्घाखाँचीको पाणिनीबाट पक्राउ। अर्घाखाँचीमा हिजोबाट साउनभरका लागि निषेधाज्ञा सुरु। अर्घाखाँची जिल्लामा कोरोना भाइरस महामारीका बीच स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै कक्षा 11 का परीक्षा सुरु। सिन्धुपाल्चोकमा गैराती पनि ठुलो बाढी। 2 दिन यता 2 दर्जन घर बाढीले बगायो। मन्त्रीको टुङ्गो लगाउन नेकपा माओवादी केन्द्रको बैठक बस्दै। र ए डिभिजन लिग अब कार्तिकको अन्त्यबाट सुरु हुने, विजेताले 75 लाख रुपियाँ पाउने। हवस् त, साँझ 7 बजेको नयाँ खबरमा पुनः भेट हुने गरी म हरिप्रसाद भूषाल बिदा हुन्छु। नमस्ते।
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईँको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
हार्दिक समवेदना। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, सनपा 8 आँपखोला निवासी ईश्वरी प्रसाद भुसालको यही श्रावण 10 गतेका दिन 61 वर्षको उमेरमा भएको आकस्मिक दुःखद निधनले सनपा 8 वडा कार्यालय परिवार शोकस्तब्ध भएको छ। शोकको यस घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति भावपूर्ण समवेदना अर्पण गर्दछौँ। समवेदना दिनेहरूमा सदस्य नारायण प्रसाद अर्याल, देवी थापा भुसाल, कमला सुनार, कमल प्रसाद पराजुली, वडा सचिव अनिल पुन, सब इन्जिनियर सन्तोष खनाल, पशु प्राविधिक गोपाल प्रसाद अधिकारी, कार्यालय सहयोगी शोभा अर्याल तथा सन्धिखर्क नगरपालिका वडा नम्बर 8 को कार्यालय पकले, अर्घाखाँची।
उफ, खै किन पुगेको कि, खालि तनाव मात्र हुन्छ।
होइन ए बाउ, के भयो तिमीलाई? झगडा झगडै छौ त 2-3 दिनदेखि। सन्चो भने क्या हो?
हेर्नुहोस् न माग्ने काका, यति धेरै लगानीमा व्यापार थालियो, आधा लगानी उठ्नेसम्म एउटा ग्राहक आउने होइन, खालि तनाव छ।
हत्तेरिका बाउ, तिम्रो पसललाई ग्राहकले नचिनेर यस्तो हुन सक्छ भनेपछि तिम्रो पसललाई ग्राहकमाझ सबैमाझ चिनाउनु परेन त?
त्यसो भए मैले के गरौँ त काका? केही उपाय छ कि?
यो जमाना भनेको विज्ञापनको जमाना हो, हेर। त्यही भएर विज्ञापन दिइहाल्नुपर्छ रेडियोमा।
गाउँ बस्ती सहर बजार, बिहान नि साँझ, बिहान नि साँझ। तपाईँको रेडियो, तपाईँकै आवाज, तपाईँकै आवाज।
नयाँ युगको आवाज, नयाँ एफएम 87.6 मेगाहर्ज।
है, सुनौ हजुर।
विज्ञापन देऊ,